लन्च गर्न जाँदैछौँ है। कालिम्पोङ थानामा हामी कुनै यस्तो कार्यक्रम गर्दैनौँ जुन चाहिँले चाहिँ त्यहाँ भाइलेन्स होस्। हामी सिधा जान्छौँ र उसलाई लेटर दिन्छौँ, उसले रिसिभ गर्यो भने ठिकै छ, रिसिभ गरेन भने पनि ठिकै छ। हामी त्यहाँबाट सिधा फर्केर पार्टी अफिस आउँछौँ। उसले रिसिभ गरेछ भने हामी ठिकै छ, रिसिभ गरेन भने सिधा हामी पार्टी अफिस आएर हाम्रो मागमा जानेछौँ है। अनि अर्को कुरा चाहिँ के हो भने म विशेष गरी केन्द्र सरकारलाई अगर कुनै साधारण जनताको सुनवाई हुन्छ भने चाहिँ म मेरो दाजुको चाहिँ सिबिआई जाँच माग्छु। अनि जति पनि जेलमा भरेको भाइहरूलाई चाहिँ है, निर्दोष भाइहरूलाई चाहिँ झट्टभन्दा झट्ट रिहा गर्ने म यहाँबाट आग्रह गर्छु है। अन्तमा तपाईँहरूलाई एउटै कुरा भन्न चाहन्छु, अस्ति पनि भने, आज पनि भन्छु, भोलि पनि भन्छु, पर्सि पनि भन्छु, मरिन्जेल भन्छु, मेरो दाजु चाहिँ विमल गुरुङको भाइ थियो, म पनि विमल गुरुङको भाइ हो। गोली ठोक्छ भने मलाई गोली ठोक्नु, म भागेको छुइनँ, कालिम्पोङमै छु। अनि एउटा कुरा चाहिँ याद गर्नु, बङ्गालको दलालहरूले सक्छ भने छिना डाँडामा विदाउट पुलिस प्रशासन आएर देखाउनु। पुलिस प्रशासनको आडमा यहाँ जाति र माटो बेच्ने काम चाहिँ नगरेको होस्। हामीले हतियार उठाएको दिन चाहिँ कालिम्पोङमा जस्तो रगत चाहिँ कहीँ पनि बग्दैन। फेरि यो चाहिँ विमल गुरुङलाई 10वटा केसमा फसाइँदैछ, हामी गएर भेट्दैछौँ। आज यहाँ र होला, आइबी होला, टिआइबी होला, पुरा भन्दैको हामी गएर विमल गुरुङलाई भेट्दैछौँ। बिचराको अवस्था ठिक छैन, उहाँकोमा खाने पैसा त छैन होला, हतियार कहाँबाट आयो? उहाँकोमा मेडिकल ट्रिटमेन्ट गर्ने पैसा त छैन, हतियार कहाँबाट आयो? विमल गुरुङकोमा त्यति हतियार हुनु हो भने, त्यति हतियार हुनु हो भने आज यहाँनिर कोही सलाहमाला केही रहँदैन थियो। आज दोष ल्याउँदैछ, दोष दिँदैछ, फसाउँदैछ। हामी देख्दैछौँ विमल गुरुङलाई फसाउँदैछ। तपाईँ र मेरो सपनालाई चकनाचुर पार्नको लागि सरकारले षड्यन्त्र गर्दैछ। तर हेर्नुहोस्, हामी हार्नु हुँदैन। आज एउटा बलुन मरेको छ, 100वटा जन्मेको छ। भोलि विमल गुरुङ मर्छ भने 1000 विमल गुरुङ जन्म गर्नुपर्छ। अनि गोर्खाल्यान्ड दबिनु हुँदैन, गोर्खाल्यान्ड दबिनु हुँदैन। हामीले 105 दिन सेक्रिफाइस गरेको छौँ। हामीले हाम्रो नानीहरूको पढाइ बर्बाद गरेको छौँ। हामीले हाम्रो दसैँ अन्धकार बनाएको छौँ। त्यसको हिसाब हामी लिन्छौँ। कुनै पनि नेताहरूसँग अगर सम्झौता गर्छ भने उनीहरूसँग हामीले लिनुपर्छ। हेर्नुहोस्, साधारण जनता हो, पुलिस प्रशासनले अत्याचार गर्दैछ, तपाईँहरू जोगिएर बस्नुहोस्, जोगिएर योपालिको लडाइँ लड्नुपर्छ, पक्रा नबन्नुहोस्। यिनीहरूसँग शक्तिले हामीले सक्दैन, हामीलाई थाहा छ। तर अब हामीले पनि दिमागले काम गर्नुपर्छ। धैर्य गर्नुहोस्। अन्ध्यारो पछि नै उज्यालो हुन्छ। अनि जो अन्ध्यारोमा हिँडेको छ त्यसले उज्यालोको मूल्य गर्नुहुन्छ, त्यसलाई त्यो उज्यालोको भ्यालु हुन्छ। हामी चाहिँ आज अन्धकार छौँ, त्यति मात्रै हो। मेरो दाजु अन्धकारमै हरायो। आज त्यो गाउनु सक्दिनँ। मलाई पनि लाग्छ कहीँबाट मेरो दाजुलाई सास हाल्नु पाएन जस्तो लाग्छ, तर त्यो सम्भव छैन। मलाई थाहा छ त्यो कुरो सम्भव छैन। हेर्नुहोस्, कालिम्पोङ खरसाङले जे गर्छ गरोस्, दार्जिलिङले जे गर्छ गरोस्, कालिम्पोङले आफ्नो हिम्मत बेच्नु हुँदैन। अनि यति भन्दै म कालिम्पोङवासीलाई फेरि पनि धन्यवाद दिन्छु। अनि मेरो दाजुको 4 तारिक हामीले धन्यवाद कार्यक्रम, किनभने हेर्नुहोस् हाम्रो इसाई हुनाको कारणले गर्दामा हाम्रो क्रिया कामहरू हुँदैन है। हामीले चाहिँ के गरेको छु भने मेरो विगतको चुनावमा पनि 16 नम्बर वार्डवासीले, कालिम्पोङवासीले सबैले हामीलाई सहयोग गरेको थियो होइन। त्यो हाम्रो काम हुँदैन, त्यहाँ सरौहरू लेखिँदैन, केही पनि गरिँदैन, खालि धन्यवाद कार्यक्रम मात्रै गरिन्छ है। त्यसमा तपाईँहरू आइदिनुहुन्छ भन्ने हामी आशा राख्छौँ।